नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। अदालतलाई लडाईँको थलो बनाउन नहुने एमाले अध्यक्ष ओलीको प्रतिक्रिया। जनताको मुद्दा रोकेर न्यायाधीशहरूले पारिश्रमिक लिएको आरोप। सर्वोच्चको समस्या छिट्टै अदालतबाट समाधान हुने प्रचण्डको दावी। 12 घण्टा नपुग्दै भाँडियो शशाङ्क कोइरालाले शेखर कोइरालालाई सभापतिमा सघाउने सहमति। शेखरलाई सघाउने प्रतिबद्धतासहित बुधबार बिहान गर्ने भनिएको पत्रकार सम्मेलन रोकियो। प्रधान न्यायाधीश राणाले गरेका विवादित फैसलाबारे बारले अध्ययन गर्ने अध्यक्ष श्रेष्ठको भनाई। प्रधान न्यायाधीश विरुद्ध महाभियोग दर्ता गर्न राजनीतिक दललाई शम्भु थापाको अपील। अमेरिकालाई पछि पार्दै चीन बन्यो विश्वको सबैभन्दा धनी देश। सम्पत्ति 2 दशकमा 16 गुणाले वृद्धि। विश्वको सम्पत्ति 3 गुणा बढ्यो, चीनको हिस्सेदारी 1/3। र कतारमा हुने फिफा विश्वकप 2022 खेल्ने 13 देशको टुङ्गो लाग्यो। 19 टिमको टुङ्गो लाग्न बाँकी। इटाली प्लेअफमा उरुग्वेलाई सङ्कट।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अदालतलाई लडाईँको थलो बनाउन नहुने बताएका छन्। नेपालगञ्जमा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। जालझेल षड्यन्त्र गरेर अहिले सरकारमा कस्ता मानिस छन् देख्नु भएको छ। उनले भने, सबैभन्दा ठूलो पार्टीको प्रधानमन्त्रीलाई अदालतको परमादेशबाट हटाउने काम भयो। अदालतको मर्यादा बढोस् भन्ने चाहन्छौँ। अदालतले आफ्नो गरिमा कायम राखोस् भन्ने हो। लडाईँको थलो बनेको छ, त्यो नहोस्। जनताको मुद्दा रोकेर न्यायाधीशहरूले पारिश्रमिक लिएको उनले आरोप लगाए। यसैबीच सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतमा देखिएको समस्या 1-2 दिनभित्रै समाधान हुने विश्वास व्यक्त गरेका छन्। बुधबार जनकपुर विमानस्थलमा स्थानीय सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा अध्यक्ष दाहालले अदालतभित्र देखिएको समस्या त्यहीँभित्रबाट सुल्झियोस् भनेर मंगलबार बसेको सत्तारूढ 5 दलीय गठबन्धन समन्वय समितिले सन्तुलित वक्तव्य जारी गरेको बताए।
जो समन्वय समिति छ त्यसको बैठक बसेको थियो र त्यो बैठकले अदालतमा देखा परेको समस्याप्रति गम्भीर ध्यानाकर्षण भएको र यो समस्याको छिटोभन्दा छिटो समाधान होस् भन्ने हाम्रो अपेक्षा रहेको र त्यसको निम्ति सबै पक्षले आआफ्नो ठाउँबाट समस्या समाधान गर्न पहल गर्ने आशा व्यक्त गरेको भनेर हामीले एउटा सन्तुलित वक्तव्य दिएका छौँ। हामी एक दुई दिन आशा गर्छौँ कि समस्या अदालतभित्रबाटै समाधान होस्, त्यही हिसाबले हिजो हामीले बोलेका छौँ।
अध्यक्ष प्रचण्डले अब त्यो विषयमा बढी बोलिराख्नु आवश्यक नभएको प्रतिक्रिया दिए। सत्तारूढ 5 दलीय गठबन्धन समन्वय समितिको मंगलबार बसेको बैठकले अदालतमा देखिएको समस्या अदालतभित्रबाटै छिटो समाधान होस् भन्ने चाहेको बताएको थियो। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईले विश्वासको मत पाएका छन्। राईलाई बहुमत प्रदेश सभा सदस्यले मत दिएका छन्। उनको पक्षमा 50 मत आएको छ भने विपक्षमा 29 मत खसेको छ। राईलाई सत्ता गठबन्धनका काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी लगायतका सांसदले मत दिएका हुन्। प्रमुख विपक्ष एमाले भने विपक्षमा मतदान गरेको थियो। 92 सदस्यीय प्रदेशसभामा 79 सांसद सदनमा उपस्थित थिए। एमालेको आग्रहमा मंगलबारका लागि तय भएको विश्वासको मतको मतदान एक दिन पर सारिएको थियो। कार्तिक 16मा 49 सांसदको समर्थनसहित राई मुख्यमन्त्री बनेका थिए। चौधौं महाधिवेशनमा मिलेर जाने भनेर नेपाली काङ्ग्रेसको कोइराला परिवारका दुई हस्तीबीच भएको सहमति भाँडिएको छ। महामन्त्री डाक्टर शशाङ्क कोइराला र नेता डाक्टर शेखर कोइराला बीच भएको सहमति भाँडिएको हो। स्रोतका अनुसार कोइराला परिवारका दुई नेताबीच सभापतिमा शेखरलाई शशाङ्कले समर्थन गर्ने सहमति भएको थियो। स्रोतका अनुसार मंगलबार बिहान शशाङ्कले शेखरलाई फोन गरेका थिए। शशाङ्कले शेखरको घरमा आउने बताएका थिए। सोही अनुसार शशाङ्क शेखर निवास वसुन्धरामा साँझ 5 बजे पुगे। कोइराला परिवारका दुई नेताबीच करिब 1.5 घण्टा कुराकानी भएको थियो। उनीहरूबीच संवाद हुँदा तेस्रो व्यक्ति कोही पनि उपस्थित नरहेको बताइएको छ। शशाङ्कले सभापतिमा शेखरलाई सघाउने प्रतिबद्धतासहित बुधबार बिहान 10:30 बजे पत्रकार सम्मेलन गर्ने तयारी थियो। आफ्नो समूहबाट सभापतिमा उठ्ने दावी गरेका अन्यलाई मिलाउँदै गर्ने, तर पहिले कोइराला परिवार एक हुने सहमति बनेको थियो।
उक्त विषयबारे पत्रकार सम्मेलन मार्फत जानकारी गराउने गरी बिहान शेखर शशाङ्क निवास महाराजगञ्ज पुगे। शशाङ्क निवासमै पत्रकार सम्मेलन गर्ने आन्तरिक सहमति बनेको थियो। पत्रकारलाई निमन्त्रणा गर्ने जिम्मेवारी दिएर केही बेरमा आउने भन्दै शेखर बाहिरिए। पत्रकारलाई खबर गर्नु अघि शशाङ्कले आफ्ना सहयोगीलाई निकटका व्यक्तिहरूलाई फोन गर्न अर्हाए। पत्रकारलाई खबर गर्नु अघि शशाङ्कले आफ्ना सहयोगी निकटका व्यक्तिहरूलाई फोन गर्न अर्हाए। आफू निकटका व्यक्तिसँगको फोन संवाद सकिएपछि शशाङ्क बाहिर निस्किए। देउबाजीले बोलाएको हुनाले बालुवाटार जानुपर्ने भयो। पत्रकार सम्मेलन 8 गते गरौं, शशाङ्कले आफ्नो निवासमा उपस्थित व्यक्तिहरूलाई भने। त्यसपछि उनी बाहिरिए। शशाङ्क नै बाहिरिएपछि संयुक्त पत्रकार सम्मेलन रोकियो। तर शशाङ्क देउबा निवास बालुवाटार पुगेनन्। बालुवाटार स्रोतका अनुसार शशाङ्क बालुवाटार बुधबार बिहान नपुगेको बताइन्छ। केही समय पश्चात सङ्खुवासभाका नवनिर्वाचित जिल्ला सभापति दीपक खड्काले महामन्त्री कोइराला सङ्खुवासभा आउन लागेको भनेर सामाजिक सञ्जाल मार्फत जानकारी गराए। क्षेत्रीय अधिवेशन अघि काठमाडौँ बाहिर जाने कुनै कार्यतालिका नभएका शशाङ्क अकस्मात सङ्खुवासभा पुग्नुलाई शंकाको दृष्टिले हेरिएको छ। अर्थमन्त्री जनार्दन शर्माले डिजिटल कर प्रणालीलाई थप व्यवस्थित बनाएर व्यवसायी मैत्री कर प्रणाली बनाउन सरकार लागि परेको बताएका छन्। 10औं राष्ट्रिय कर दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शर्माले डिजिटल कर प्रणालीलाई थप व्यवस्थित बनाएर व्यवसायी मैत्री बनाउन सरकार लागि परेको बताएका हुन्। अर्थमन्त्री शर्माले डिजिटल प्रणालीलाई व्यवस्थित रूपमा पूर्ण लागू गर्नका लागि सरकार मात्र नभई करदाता र कर प्रशासन समेतले त्यसको व्यवस्था गर्नुपर्ने बताए। उनले त्यसका लागि आवश्यकता अनुसारको दक्ष जनशक्ति र प्रविधिको विकास समेत अझ बढाउँदै जानुपर्ने बताए।
यस कार्यक्रममा करको नीतिबारे, करको दायराको बारेमा, व्यवसायीहरूसँगको व्यवहार र सेवाको अवस्थाको बारेमा, प्रविधियुक्त प्रणाली अथवा अहिलेको हाम्रो डिजिटलाइजेसनको समस्या, दक्ष जनशक्ति निर्माणका समस्याहरू र कार्यशैलीहरू लगायतका विषयहरूमा समीक्षा गर्ने दिन नै हो आज। त्यही समीक्षा भइरहेको छ, यो राम्रो कुरा हो।
मन्त्री शर्माले कम्प्युटर बिना व्यापार गरिरहेका पसलहरूमा गएर हस्तक्षेप तथा नियन्त्रण गर्न नमिल्ने बताए। उनले कर दबाव नभई आवश्यकता भएको बताएका छन्। अर्थमन्त्री शर्माले कर विवादको अवस्थाबारे विवरण सार्वजनिक गर्न समेत राजस्वका अधिकारीहरूलाई निर्देशन दिए।
पुनरावलोकन भनेर के आउँछ तपाईँ कहाँ, कति फाइल छ त्यसको रेकर्ड मलाई चाहियो। तपाईँले आएको कति दिनमा त्यसलाई तपाईँले कति दिनमा तपाईँ फर्फिचुर गर्नु, तपाईँको सूची टाँसिनुपर्छ भाइ, टाँसिएको हुनुपर्छ, म त्यो हेर्न आउँछु। पहिलो कुरा। दोस्रो कुरा, अहिलेसम्म कर सम्बन्धी परेका उजुरीहरू रासो अनुसन्धानले आफ्नो ठाउँबाट फरफार गर्न नसक्नुको पछिका कारण के हुन् र अदालत पठाउनुको कारण के हो, त्यो पनि मलाई जानकारी चाहिन्छ। अदालतबाट कहिल्यै पनि कर तिर्ने गरी फिर्ता आएको मलाई थाहा छैन है, यो रिपोर्टमा सुनेको, त्यो आउँदैन, त्यो उतै कता सागर छ, त्यो कता जान्छ थाहा हुँदैन। यो तथ्य हो। के छ अवस्था? रासो अनुसन्धानले त्यो रेकर्ड चाहियो, आज जनतालाई भन्नु पर्यो।
कार्यक्रममा अर्थसचिव मधुकुमार मरासिनीले सरकारले व्यवसायीलाई कर कार्यालयसम्म जानु नपर्ने गरी सबै कर प्रणालीलाई व्यवसायी मैत्री बनाउन लागेको जानकारी दिए।
हामीले जुन किसिमको साइन्टिफिक कर प्रणाली सुरु गरेका थियौँ नि, त्यो सिस्टममा चोर्नै छल्नै सकिँदैन त, अनि के गर्ने? त्यसै रहेर तर मिहिनेतले आउने पनि सिस्टम गराउनु पर्यो। र अहिले हामी सबैले हामीले तपाईँहरूलाई कर कार्यालय आउनै नपर्ने सिस्टम बनाउने हो। हाम्रो ध्येय भनेको तपाईँ कर कार्यालय आउनु नपर्ने होइन, स्वतः चाहिँ अटोमेटेड कम्प्युटर जेनेरेटेड प्रणालीले चाहिँ ट्याक्क हामी कहाँ रेकर्ड आओस्। हामीले भन्छौँ नि फेसलेस गराउने हो, कन्ट्याक्टलेस गराउने हो। जहाँनिर कन्ट्याक्ट हुन्छ त्यहाँनिर कलुजन हुन्छ, त्यहाँनिर अनि चाहिँ राम्रो नराम्रोको कुरा हुन्छ। हामी त्यो दिनै चाहँदैनौँ। तपाईँ घरमै बसेर ट्याक्स क्यालकुलेसन गर्नुहोस्, आफ्नो रिटर्नहरू त अहिले बुझाउन पाइन्छ। अझै अरू जति पनि रेभेन्यू तिर्नेदेखि लगायतका, कर चुक्ता लिनेदेखि लगायतका त्यो सिस्टमहरू सुधार गर्ने हो। केही प्रणाली सुरु पनि भइरहेछ, केही चाहिँ तपाईँहरूले आफैले पनि आफ्नो समूहलाई इन्करेज गर्नु पनि पर्ने अवस्था छ।
सचिव शर्माले कर तिर्नका लागि कुनै विवाद गरिरहनु नपर्ने भन्दै हरेक सेवा सुविधा र सुरक्षाका लागि सबैले कर तिर्नुपर्ने बताएका छन्।
नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले विवादित फैसला गरी अन्यायमा परेकाहरूको फैसलामा अध्ययन हुने बताएका छन्। नेपाल बार एसोसिएसनले बुधबार सर्वोच्च अदालतमा धरना दिनु अघि बार भवन परिसरमा कानून व्यवसायीहरूलाई सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश राणाले गरेको फैसलाका कारण अन्यायमा परेकाहरूको फैसला बारलाई उपलब्ध गराउन माग गरे। प्रधान न्यायाधीश राणाको राजीनामापछि पनि सम्पत्ति विवरण सङ्कलन गरिने र छानबिन हुने उनले बताए। अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीशको निर्देशनमा बारको आन्दोलन प्रतिकूल हुने गरी काम भइरहेको आरोप लगाएका छन्। राणाको निर्देशनमा बिचौलियाहरू बारको आन्दोलन विरुद्ध लागेको भन्दै उनले बारको आन्दोलन विरुद्ध नलाग्न चेतावनी दिए।
हाम्रो आह्वानको प्रतिकूलमा काम पनि गरिराखेको भन्ने कुरा, अदालतबाट त्यस्तो भइराखेको भन्ने कुरा, प्रधान न्यायाधीशको निर्देशनमा त्यो काम भएको भन्ने कुरा हामीले जानकारी पाएका छौँ। खबरदार, चोलेन्द्र शमशेरको निर्देशनमा तपाईँहरू दुई दिन टिक्नुहोला, भोलिका दिनमा तपाईँहरू बिचौलिया भएर हिँड्नुभयो भने तपाईँहरूको पनि खैरियत रहने छैन।
यस्तै वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग दर्ता गर्न राजनैतिक दलहरूलाई आग्रह गरेका छन्। प्रधान न्यायाधीश राणा विरुद्ध नेपाल बार एसोसिएसनले सर्वोच्च अदालत परिसरमा गरेको विरोध कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले भ्रष्टाचारको प्रमाणसहित महाभियोग दर्ता गर्न भनेका हुन्। उनले सत्ता गठबन्धन दलको बैठक बसेको जानकारी पाएको बताउँदै अब महाभियोगमा अघि बढ्न भनेका छन्।
हाम्रा हिजो गठबन्धनको 5 दल बस्नुभएछ, अर्को विपक्षी दल पनि बसेर किन अर्को प्रधान न्यायाधीश नियुक्ति गर्नु भएको छैन थाहा छैन मलाई। त्यसकारण तपाईँ र मैले संसदमा अब एउटा कागज दर्ता गर्नुपर्छ, त्यो ऐतिहासिक हुन्छ। भ्रष्टाचार गरेका कुरासहित दर्ता गर्नुपर्छ, भ्रष्टाचार गरेको कागज सहित दर्ता गर्नुपर्छ। यिनीहरूले के छलफल गर्दा रहेछन्? बहिष्कार मात्रै हामी सबै गर। तपाईँहरूले 5 दललाई भन्नुभयो नि, यहाँ भन्दै हुनुहुन्छ यदि मेरो सल्लाह, मसँग सल्लाह छैन केही पनि, भएको भए त म पहिला संसदमा दर्ता गर भन्थेँ। संसदमा आज बाबुराम गिरीजीले भन्नुभयो कि पुरा पोइन्ट सहित बुलेटमा यिनका घर जग्गा सहित यिनी कहाँ जान्छन्? भ्रष्टाचार तपाईँ र मैले कमाएकोले गाडी चढ्न मिल्छ, सबैलाई देखाउनु, भ्रष्टाचारको त लुकाउनु पर्छ।
वरिष्ठ अधिवक्ता थापाले प्रधान न्यायाधीश सहित आफूहरू पनि सम्पत्ति छानबिनमा सहभागी हुन तयार रहेको बताएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकालाई पछाडि पार्दै चीन विश्वको सबैभन्दा धनी देश बनेको छ। पछिल्लो 20 वर्षमा चीनको सम्पत्ति निकै बढेको छ, जबकि अमेरिकाको सम्पत्तिमा त्यति धेरै बढोत्तरी नभएको जनाइएको छ। ब्लुमबर्गले म्याकिन्जी एन्ड कम्पनीले सार्वजनिक गरेको एक रिपोर्टलाई उद्धृत गर्दै जनाए अनुसार पछिल्लो 2 दशकमा विश्वको सम्पत्ति 3 गुणा बढेको छ र त्यसमा चीनको हिस्सेदारी 1/3 अर्थात् करिब 33% रहेको छ। यस हिसाबमा चीनको सम्पत्ति 2 दशकमा 16 गुणा वृद्धि भएको रिपोर्टमा जनाइएको छ। रिपोर्टका अनुसार सन् 2000मा विश्वको कुल सम्पत्ति करिब 156 ट्रिलियन डलर थियो, जो 2020मा बढेर 514 ट्रिलियन डलर भएको छ। तर यसमा 1/3 हिस्सा चीनको मात्र छ। कम्पनीले विश्वको 60% आय राख्ने शीर्ष 10 देशको ब्यालेन्स सिटको जाँच गरेर यो रिपोर्ट तयार गरेको जनाइएको छ। विश्वको दुई ठूलो अर्थव्यवस्थामा रहेको अमेरिका र चीन दुवै देशमा केही मानिसले सम्पत्तिमाथि कब्जा जमाएर बसेका छन्। रिपोर्टका अनुसार दुवै देशमा 2/3 भन्दा धेरै सम्पत्तिको स्वामित्व 10% धनी परिवारसँग रहेको छ। रिपोर्टका अनुसार विश्व व्यापार संगठनमा सहभागी हुनुभन्दा एक वर्ष पहिला चीनको सम्पत्ति 7 अर्ब डलरबाट बढेर 120 ट्रिलियन डलर भएको थियो। पछिल्लो 20 वर्षमा चीनको सम्पत्तिमा 113 खर्ब डलरको बढोत्तरी भएको छ। यस अवधिमा अमेरिकाको सम्पत्तिमा 90 खर्ब डलरको वृद्धि भएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। कतारमा हुने फिफा विश्वकप 2022 खेल्ने 13 देशको टुङ्गो लागेको छ। बुधबार बिहान अर्जेन्टिना छनौट भएसँगै आगामी वर्ष कतारमा हुने विश्वकप खेल्नका लागि स्थान पक्का गर्ने टोलीको संख्या 13 पुगेको हो। दक्षिण अमेरिकी महादेशको छनौट अन्तर्गत बुधबार बिहान अर्जेन्टिनाले चिर प्रतिद्वन्द्वी ब्राजिलसँग गोलरहित बराबरी खेलेपछि 4 खेल खेल्न बाँकी रहँदै आगामी वर्ष कतारमा हुने विश्वकपमा सहभागिता जनाउने निश्चित भएको हो। सन् 2022 को नोभेम्बर र डिसेम्बरमा हुने विश्व फुटबलको महाकुम्भमा 32 टिम सहभागी हुनेछन्। विभिन्न 31 राष्ट्रले छनौट चरण पार गर्नुपर्नेछ भने आयोजकका हिसाबमा कतारले स्वतः प्रवेश पाएको छ। यद्यपि प्रतियोगितामा 19 टिमको टुङ्गो लाग्न बाँकी छ। युरोपबाट छनौट हुने 13 मध्ये 10वटा टोली छनौट भइसकेका छन्। बाँकी 3 टोलीले प्लेअफबाट विश्वकपमा स्थान पक्का गर्नेछन्। यस्तै दक्षिण अमेरिकन छनौटबाट सोझै छनौट हुने 4 मध्ये हालसम्म ब्राजिल र अर्जेन्टिना छनौट भइसकेका छन्। बाँकी 2 टिम सोझै छनौट हुनेछन्। यस्तै थप एक टोली क्वालिफायर खेलेर आउनेछ। यता एसियाबाट 4 टोली छनौटबाट सोझै छनौट हुनेछन् भने एक प्लेअफ क्वालिफायर आउनेछन्। उत्तर मध्य अमेरिका र क्यारेबियन 3 टोली छनौटबाट सोझै छनौट हुने छन् भने एक क्वालिफायर आउनेछन्। ओसिनियाबाट एक टोली प्लेअफ क्वालिफायर खेलेर आउनेछन्। यता अफ्रिकाबाट 5 टोली सहभागी हुनेछन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। अदालतलाई लडाईँको थलो बनाउन नहुने एमाले अध्यक्ष ओलीको प्रतिक्रिया। जनताको मुद्दा रोकेर न्यायाधीशहरूले पारिश्रमिक लिएको आरोप। सर्वोच्चको समस्या छिट्टै अदालतबाट समाधान हुने प्रचण्डको दावी। 12 घण्टा नपुग्दै भाँडियो शशाङ्क कोइरालाले शेखर कोइरालालाई सभापतिमा सघाउने सहमति। शेखरलाई सघाउने प्रतिबद्धतासहित बुधबार बिहान गर्ने भनिएको पत्रकार सम्मेलन रोकियो। प्रधान न्यायाधीश राणाले गरेका विवादित फैसलाबारे बारले अध्ययन गर्ने अध्यक्ष श्रेष्ठको भनाई। प्रधान न्यायाधीश विरुद्ध महाभियोग दर्ता गर्न राजनीतिक दललाई शम्भु थापाको अपिल। अमेरिकालाई पछि पार्दै चीन बन्यो विश्वको सबैभन्दा धनी देश। सम्पत्ति 2 दशकमा 16 गुणाले वृद्धि। विश्वको सम्पत्ति 3 गुणा बढ्यो, चीनको हिस्सेदारी 1/3। र कतारमा हुने फिफा विश्वकप 2022 खेल्ने 13 देशको टुङ्गो लाग्यो। 19 टिमको टुङ्गो लाग्न बाँकी। इटाली प्लेअफमा उरुग्वेलाई सङ्कट। नेपाल लाइभ समाचार आज यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।